नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा एनटिसीको बारेमा कुरा गर्नेछु। एनटिसीले चाहिँ जो 30% चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ है। यो कम्पनीले आफ्नो डिभिडेन्ड क्यापेसिटी अनुसार चाहिँ 30% घोषणा गर्नु ठिक हो या होइन, यसको फाइनेन्सियल कन्डिसन कस्तो छ, यसले फर्स्ट क्वार्टर रिपोर्टमा चाहिँ कति कमाएको छ, यो वर्ष चाहिँ डिभिडेन्ड कहिलेसम्म कायम सेयर प्राप्त गर्न सक्नेछन्, यी यावत विषयमा आज भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो कम्पनीले यो वर्ष 30% चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ है। यो वर्ष 30% घोषणा गर्यो। योभन्दा अगाडि वर्ष विगत 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यो एकचोटि मात्र यसले बोनसको रूपमा घोषणा गरेको छ। त्यसपछि बाँकी वर्षहरू प्रत्येक वर्ष चाहिँ क्यासकै रूपमा डिभिडेन्ड घोषणा गरेको कम्पनी हो यो चाहिँ होइन। यो वर्ष पनि यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी अनुसारकै यसले डिभिडेन्ड घोषणा गरेको छ। अहिलेसम्मको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यो अहिलेसम्मको कम डिभिडेन्ड हो यो चाहिँ होइन। अब जस आगामी वर्ष यसले चाहिँ आफ्नो रणनीति राम्रो अपनाएको खण्डमा राम्रै डिभिडेन्ड दिन सक्ला होइन। जस यो कम्पनीले चाहिँ 30% यो वर्ष चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ होइन। अब यसको बुक क्लोज डेटको सम्बन्धमा कुरा गर्ने भने 2025 जनवरी 2 चाहिँ यसको बुक क्लोज डेट छ भने 2025 जनवरी 1 तारिकसम्म हामीले चाहिँ किनिसक्नुपर्ने हुन्छ। अर्थात् जनवरी 25 भनेको पुस 18 चाहिँ यसको बुक क्लोज डेट हो भने पुस 17 गतेसम्म कायम सेयर धनीहरूले कम्पनीको 30% डिभिडेन्ड चाहिँ प्राप्त गर्न सक्नेछ। अब यो कम्पनी हेर्ने हो भने हाई क्याप स्टक हो होइन। यो चाहिँ अब अरू जस्तो लो क्याप स्टक चाहिँ होइन, हाई क्याप स्टक हो। अब यो एकदमै ठुलो यसको चाहिँ हिस्सेदारहरू धेरै छन् होइन, एकदमै ठुलो क्याप भइसकेको कम्पनी हो यो चाहिँ। अब यसको बजार मूल्य हेर्ने हो भने अब अदर सेक्टरबाट यो कम्पनी चाहिँ यसको बजार मूल्य चाहिँ 943 रुपियाँ यसको बजार मूल्य छ। अब हिजो मात्रै यसको यो भिडियो रेकर्ड गर्ने बेला यसको भोल्युम हेर्ने हो भने 0.08%ले चाहिँ वृद्धि भएको छ। 2008मा चाहिँ 2008 अगस्त 24मा चाहिँ लिस्टेड भएको कम्पनी हो यो होइन। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने 18 अर्बको चाहिँ यो यसको चाहिँ पेड अप क्यापिटल छ होइन। 52 हप्ताको हाईको कुरा गर्ने हो भने 1125, लो भने 807सम्म पनि झरेको कम्पनी हो होइन। अब यसको बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलाको टिटिएम इपिएस हेर्ने हो भने यसको चाहिँ 35.17 चाहिँ यसको चाहिँ टिटिएम इपिएस थियो होइन। अहिलेको यो फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको इपिएस, रिपोर्टेड इपिएस हेर्ने हो भने 38.66 छ है। अब त्यसो भए पी रेसियो हेर्ने भने 26.82 चाहिँ यसको चाहिँ पी रेसियो छ। अब price to book value ratio हेर्ने भने 1.76 गुणा चाहिँ छ यसको होइन। रिटर्न इक्विटी चाहिँ 6.73%। अब यसको बुक भ्यालु हेर्ने 535.09 चाहिँ यसको चाहिँ बुक भ्यालु रह्यो होइन। अब यसको सेयर संरचना कुरा गर्ने भने 91.52% चाहिँ प्रमोटरसँग र पब्लिकसँग चाहिँ 8.48% मात्रै चाहिँ पब्लिकसँग रहेको छ। 8.48%ले 1,52,64,000 किता चाहिँ यो पब्लिकसँग रहेको छ। अब त्यसै गरेर यो लकिङ होल्डिङमा चाहिँ छैन है, यो सबै लकको चाहिँ खुलिसकेको छ। अब ब्रोकर होल्डिङ हेर्ने हो भने टप तिनवटा ब्रोकर एक वर्षको होल्डिङ हेर्ने हो भने 6 नम्बर ब्रोकरले 2,54,000 किता होल्ड गरेको छ होइन। त्यसै गरेर 49 नम्बर ब्रोकरले चाहिँ 93,000 किता होल्ड गरेको छ होइन। अब 91 नम्बर ब्रोकरले चाहिँ 67,000 किता चाहिँ होल्ड गरेको देखिन्छ यसमा होइन। अब त्यसै गरेर म्युचुअल फन्डले हेर्ने हो भने 3,63,000 किता चाहिँ यसमा होल्ड गरेको छ। अब गत वर्षको फर्स्ट क्वार्टर र अहिलेको यो फर्स्ट क्वार्टरको रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि चाहिँ अब पेड अप क्यापिटलमा चाहिँ कुनै परिवर्तन छैन, 18 अर्बै छ होइन। त्यतिखेर पनि 18 अर्बै थियो, अहिले पनि 18 अर्बै छ। अब रिजर्भ एन्ड सरप्लसमा चाहिँ 0.21%को सामान्य वृद्धि छ होइन। टोटल इक्विटी हेर्ने हो भने यसको चाहिँ 0.25%को सामान्य वृद्धि छ यो पनि होइन। अब त्यसो करेन्ट लाइबिलिटी चाहिँ 45.54%ले घटाएको छ, यो चाहिँ ठिकै छ। अब त्यसै गरेर करेन्ट एसिड चाहिँ 30.06% गिरावट छ। टोटल एसिड हेर्ने हो भने 17.96% गिरावट छ। अब त्यसै गरेर रेभेन्यू फ्रम कन्ट्र्याक्ट विथ कस्टमरबाट हेर्ने हो भने 1.11% सामान्य वृद्धि हो यो चाहिँ है। धेरै ठुलो वृद्धि पनि होइन, सामान्य वृद्धि हो यो। टोटल इन्कम हेर्ने हो भने यसको 5.49%को चाहिँ गिरावट आएको छ। त्यसै गरी नेट प्रोफिट चाहिँ 14.2%ले घटेको छ होइन। त्यसै गरी नम्बर अफ सेयर चाहिँ अहिले डिभिडेन्ड, यसले चाहिँ डिभिडेन्ड रूपमा क्यासमा दियो, बोनस दिएन भने अब यो बढ्ने कुरो भएन, 18 अर्बै छ यो होइन। अब इपिएस यसको हेर्ने भने 14.2%को गिरावट आएको छ। गत वर्ष फर्स्ट क्वार्टरमा 45.05 थियो भने अहिले चाहिँ 38.66 चाहिँ यसको चाहिँ इपिएस रहेको छ। अहिले बुक भ्यालु हेर्ने हो भने 0.25%को वृद्धि छ है। अब गत वर्ष फर्स्ट क्वार्टरमा चाहिँ 533.73 चाहिँ यसको चाहिँ बुक भ्यालु थियो भने अहिले चाहिँ 535.09 चाहिँ यसको चाहिँ बुक भ्यालु रहेको छ। अब यसको रिटर्न इक्विटी हेर्ने हो भने 14.41% गिरावट आएको छ है। गत वर्षको फर्स्ट क्वार्टरमा चाहिँ 8.44 थियो भने अहिले चाहिँ जो 7.22 चाहिँ यसको चाहिँ प्रतिशत चाहिँ रिटर्न इक्विटी छ।
अब डिभिडेन्डको सन्दर्भमा मैले भने विगत 10 वर्षको डिभिडेन्ड हेर्ने भने राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो। एक वर्ष मात्र यसले चाहिँ जो 77 सालमा 20% बोनसको रूपमा दिएको थियो भने त्यसपछिका बाँकी वर्षहरूमा सबैमा चाहिँ यसले चाहिँ क्यासकै रूपमा मात्रै डिभिडेन्ड दिँदै आएको थियो कम्पनीले। अब यो वर्ष यो कम्पनीले चाहिँ 30% क्यासको रूपमा डिभिडेन्ड दिएको छ, बोनसको रूपमा डिभिडेन्ड दिएको छैन, 30% क्यास भयो होइन। अब कहिलेसम्म कायम सेयरधनीले प्राप्त गर्न सक्नेछन् भन्ने सन्दर्भमा कुरा गर्ने भने 2025 जनवरी 2 भने यसको बुक क्लोज डेट भयो भने तपाईँले पुस 18 गते यसको चाहिँ बुक क्लोज डेट तोकिया छ भने पुस 17 गते सम्म चाहिँ कायम सेयरधनीले कम्पनीको चाहिँ 30% डिभिडेन्ड चाहिँ प्राप्त गर्न सक्नेछन् है। अब यो कम्पनी यसको स्टक सेन्टिमेन्ट हेर्ने भने यो company stock sentiment neutral sentiment टुडेमा छ, यो कम्पनी न्युट्रलमा छ अहिले चाहिँ होइन। अब यसको चाहिँ एकचोटि हामी चाहिँ यो वर्षको फर्स्ट क्वार्टरको रिपोर्ट पनि हेरिहालौँ। फर्स्ट क्वार्टर रिपोर्टमा चाहिँ यसले कस्तो निकालेको छ होइन, कति चाहिँ यो कम्पनीले प्रोफिट चाहिँ अर्थात् घाटामा छ, यो कम्पनी पनि एकचोटि हेरिहालौँ यो कम्पनी होइन। यसको सेयर क्यापिटल हेर्ने भने 18 अर्ब सेयर क्यापिटल छ होइन। जो गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ कुनै डिफरेन्स छैन है। त्यसै गरेर रिजर्भ एन्ड सरप्लसमा हेर्ने भने रिजर्भ एन्ड सरप्लसमा चाहिँ 78 अर्ब होइन 31 करोड 58 लाख 46 हजार चाहिँ यसको चाहिँ रेभेन्यू एन्ड सरप्लसमा छ। अब यो चाहिँ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ जो 2.27% वृद्धि हो यो चाहिँ है। अब त्यसपछि रेभेन्यू फ्रम कन्ट्र्याक्ट विथ कस्टमरबाट हेर्ने हो भने यसको चाहिँ 8 अर्ब होइन 68 करोड 1 लाख 86 हजार चाहिँ यसको चाहिँ रेभेन्यू फ्रम कन्ट्र्याक्ट विथ कस्टमरबाट छ। यो चाहिँ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ 1.11% वृद्धि हो होइन। त्यसै गरेर फाइनेन्सियल इन्कम, यसको फाइनेन्सियल इन्कम हेर्ने हो भने अब 1 अर्ब 17 करोड 71 लाख 66 हजार चाहिँ यसको चाहिँ फाइनेन्सियल इन्कम छ होइन, फाइनेन्सियल इन्कम छ। अब यो चाहिँ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ 33% गिरावट हो यो चाहिँ होइन। अब यो एकदमै धेरै गिरावट हो यो 33% भनेको। अब यसले चाहिँ अन्य कुराहरू धेरै कुराहरूमा चाहिँ घाटा बिहोर्यो हुन सक्छ होइन, त्यही भएर चाहिँ यत्रो यो गिरावट आएको छ यसमा चाहिँ। अब त्यसपछि टोटल यसको इन्कम हेर्ने हो भने टोटल सबै इन्कम यसको हेर्ने हो भने जो 10 अर्ब त्यसै गरेर 6 करोड होइन 37 लाख 35 हजार चाहिँ यसको चाहिँ टोटल इन्कम छ। यो पनि गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 5.49% गिरावट हो यो होइन। यो त धेरै ठुलो चाहिँ होइन, सामान्य गिरावट हो होइन। यसले चाहिँ अझै यसलाई चाहिँ रिकभर गर्न सक्छ। अब सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर र लास्ट क्वार्टर अझै बाँकी छ होइन। अर्को वर्ष डिभिडेन्ड दिने बेलासम्म चाहिँ यसले सबै रिकभर गर्न सक्छ गर्नु त, यसले चाहिँ राम्रो त्यो रणनीति अप्नाएको खण्डमा चाहिँ। अब त्यसै गरेर नेट प्रोफिट यसको हेर्ने हो भने अब यो वर्ष चाहिँ यसको के भयो त होइन, नेट प्रोफिट यसको हेर्ने हो भने 1 अर्ब होइन 73 करोड 95 लाख 90 हजार चाहिँ यसको नेट प्रोफिट रहेको छ है। अब यो चाहिँ गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 14.20% गिरावट हो होइन। अब त्यो बेलामा यो कम्पनीले 2 अर्ब प्लस चाहिँ यसले कमाएको थियो होइन, अहिले चाहिँ जम्मा 1 अर्ब 73 करोड मात्र कमाएको छ होइन। अब त्यसले यसलाई पनि एकदमै सुधार गर्नु जरुरी छ। 14.20% गिरावट हो, यो सामान्य गिरावट चाहिँ होइन होइन। अब यो टोटल इन्कम घटेकै कारणले चाहिँ यो अब नेट प्रोफिट पनि घट्या हो होइन। अब सबै कुरा घटेपछि यो पनि घट्ने नै हो होइन। अब त्यसै गरेर यसको इपिएस हेर्ने हो भने इपिएस चाहिँ यसको चाहिँ 38.66 छ यसको इपिएस। गत वर्ष फर्स्ट क्वार्टरमा चाहिँ 45.05 थियो भने यसको अहिले चाहिँ अब यसको चाहिँ 38.66 छ यसको होइन। अब यसमा चाहिँ जो 6.40% गिरावट हो यो पनि है। अब यो पनि एकदमै सुधार गर्नु, इपिएसै यसको घटेपछि त अब अन्य कुराहरू घट्ने भइ नै हाले होइन। अब त्यसो गरेर नेटवर्थ पर सेयर हेर्ने हो भने 535.09 छ यसको होइन। अब यो पनि गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ जो 1.1% वृद्धि हो यो चाहिँ है, यो चाहिँ राम्रै छ होइन। त्यसरी पी रेसियो यसको हेर्ने हो भने 25.83 चाहिँ यसको पी रेसियो छ। अब गत वर्ष फर्स्ट क्वार्टर 18.47 थियो भने अहिले चाहिँ जोस वृद्धि नै भएको छ। नेट प्रोफिट चाहिँ घट्यो 14%ले भनेर मात्रै हो। अब यसले चाहिँ जोस सेकेन्ड र थर्ड क्वार्टरमा चाहिँ राम्रै प्रगति गर्ला होइन। अन्य कुरा राम्रो रणनीति अप्नाएको खण्डमा चाहिँ यसले चाहिँ जोस यो घाटा चाहिँ रिकभर गर्न सक्छ है। अब यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नको निमित्त। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।